हनी हन्टिङ गर्दैछौँ। मेरो हजुरबाले हनी निकाल्दै हुनुहुन्छ, त्यो पनि आफ्नै घरको आफ्नै। कमिला कमिला
म त मऱ्यो भनेको मेरो।
मर पनि
आमाले खोल्नु न।
मह चाहिँ राम्रै रहेछ, खान पाइयो। मह हेर्नु न, मेरो पछाडि जो हुनुहुन्छ उहाँ मेरो हजुरबा हो, उहाँ मेरो हजुरआमा हो, उनीहरू मेरो कजन सिस्टर्स हो।
हेर कमिला टोप्ला।
अहिले चाहिँ मेरो हजुरबाले अर्को पार्ट पनि निकाल्नु भयो। ल हेर्नुहोस्, यसमा चाहिँ पुरा हनी छ।
हातमा लिएर
यहाँ चाहिँ हनी छ। ओ my God, कति धेरै हनी।
साइडको माथिको
वाह, रियल हनीको स्वादै अर्को छ, ओरिजिनल हनी खाने भए हाम्रो घर आउनु है सबैजना।
अनि
हाम्रो घरमा चाहिँ तिनवटा मौरी बस्ने घर छ। यही रहेछ त चुइङ्गम, केमा किन्नु भयो त? वाउ, कस्तो अमेजिङ देखेको छ।
मैले त केही देखेको छैन। तलै टुक्रा।
हात पुरै फुल्छ है, फुल्छ। वाउ, यो सबसे ठुलो जस्तो लाग्छ मलाई। मेरो हजुरआमाले आफ्नो त्यो डेक्चीमा हालिराख्नु भएको छ। मह झिकिसके, मह खाइसकेपछि महको साइड साइडमा भएको
ल
ओ कुसुमलाई कुसुमलाई
ए हात
चुइङ्गम जस्तो हुन्छ साइड साइडमा क्युब, त्यसलाई खायो भने चाहिँ चुइङ्गम जस्तो हुन्छ। तर हामीले बबल चाहिँ बनाउनु मिल्दैन, त्यही पनि चबाउन चाहिँ सेम चुइङ्गम हुन्छ।
Oh my God,
अर्को चाको पनि आउँदैछ। ओ, यो त सबसे ठुलो छ। हजुरहरूलाई बताउँ कि यो मौरीहरूले चाहिँ यो सिजनमा एकदमै राम्रो हनी बनाउँछ, किनकि यो सिजनमा फापर तोरीहरू जस्ता फुल पाइन्छ, त्यही भएर उनीहरूले राम्ररी बनाउँछन्। के भन्नु, हामी होइन एकदमै यो मौरीको घारो एकदमै माथि हाइटमा भएर हामी यो पिल्लरमा चढेर हेरिरहेका छौँ। मेरो हजुरबाले चाहिँ अब लास्ट एउटा चाका झिक्दै हुनुहुन्छ, किनभने यिनीहरूको सबै गुलियो झिक्दियो भने चाहिँ यिनीहरूलाई डिस्टर्ब हुन्छ, खान पनि पाउँदैनन्। त्यस एउटा मौरी त तुई तुई हिँडिरहेको। त्यस्तो हामीले छोडेनौँ भने यस्तो चाका यो मौरीहरू आफ्नो घर छोडेर जान पनि सक्छन्। हेर्नु त, एउटा एउटा येल्लो कलरको लिँदै बसेछन्। है है है, यिनीहरूले चाहिँ धेरै जस्तो खानेकुरा खुट्टामै बोकेर आउँछन्। हजुरले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ।
आमा मौरी।
मेरो छ ज्यानमा।
बा ज्यानमा।
बा दिनु टोक्ला, झाडु दिनु त। यहाँ एउटा छ मौरी।
झाडुमा झन् कति छ कति।
यो मौरीहरूलाई चाहिँ अहिले डर लाग्दैछ होला, चोरायो चोरायो भनेर।
ओए बाजुले टोक्यो।
बाहरूलाई कतिवटा मौरीले टोक्यो? टोकेन? टोकेन?
टोक्दैन अरे।
अस्ति नै त टोक्थ्यो क्यारे। बा, हजुरले कतिचोटि निकाल्नु भयो मौरी?
धेरै पटक निकाल्छु।
धेरै?
यो घार चाहिँ तिन पटक निकाल्छु।
3 पटक।
मल चाहिँ धेरै पटक निकाल्छु। त्यो मार्तलले त होइन, मार्तल भनेको।
ह्यामर, ह्यामरलाई नेपालीमा मार्तल भन्दो रहेछ। अब चाहिँ मह खाने टाइम आयो।